क्रमशः हामी देखिरहेको छ। यसलाई चुत्रबेसी पनि भन्दो रहेछ क्या हो? चुत्रबेसी यसलाई भन्दैन, यहाँ किन चुत्रबेसी लेखेको छ? यहाँ हाम्रो निम्बो ब्याङ्क रहेको छ है, निम्बो ब्याङ्क। यो बाटो चाहिँ हामी घर जाँदाखेरि एकदम हतार गरेका थियौँ, त्यति बेला धेरै स्पिडमा थियौँ हामी। जब हामी यो घुम्तीमा पुग्यौँ, घुम्तीमा पुग्दा बित्तिकै उताबाट अचानक एकदमै तीव्रै गतिमा नै यो छत्रकोटको छत्रदेवको 3 नम्बर बाटोले जाने यही घुम्तीमा नै अचानक हो यहाँनिर जो तुलसी छ हो यहाँनिर अचानक हामी चाहिँ गाडी रोक्न पुगेको थियौँ, जुधेको थियो हो यहाँनिर हामी रोकेका थियौँ। एकदमै ठुलो एक्सिडेन्ट भएको थियो। सम्झना आयो नि, मनै सेरिङ्ग भयो आज। त्यसको कारणले अहिलेसम्म पनि म्याडमले बेला बेलामा हातहरू दुख्छ भन्दै हुनुहुन्थ्यो। र अब हामी क्रमशः बलकोटबाट अगाडि मथुरातर्फ लाग्दैछौँ है साथीहरू। र यो पनि सर र बलकोट, यो कुन गाउँ हो यो?
यहाँ पनि मथुरा, अब मथुरा लाग्यो।
मथुरा लाग्यो। यता माथिपट्टि पनि जाने बाटो छ, कसैको माइती गाउँ हुनसक्छ, कसैको आफ्नै घर हुनसक्छ, कसैको मावली हुनसक्छ। कृपया कमेन्ट गर्नुहोला यो गाउँ तपाईँको को हुनुहुन्छ यो गाउँमा। र म धेरै पटक यो बाटोमा गुल्मी जाँदाखेरि, गुल्मीबाट अर्घाखाँची जाँदाखेरि म हिँडिरहेको छु। र लगभग लगभग अब चाहिँ खासै हिँडिँदैन होला, त्यस कारणले म सबै भिडियो बनाउनु यो बाटो। छेपारो हो। यहाँबाट हामी यता गएर तल यो भित्रको गाउँबाट उता जान्छ पहिला बलेबाङ निस्किन्छ। यो तल्लो गाउँको नाम के हो? झन्द्रे। माथिपट्टि नै गाउँ छ। हामी बिस्तारै हिँडिरहेका छौँ, विभिन्न गाउँहरू देखाउँदैछौँ। यो भिडियो गाउँबाट हामी धेरै पटक हिँड्यौँ बर्खामा यो बाटो बलेबाङ हुँदै। आज चाहिँ म आज पनि यही बाटो नै जाने थिएँ, तर यो हाम्रो जङ्गबहादुर जन्मेको ठाउँ छ भन्ने कुरा छ, त्यस कारणले मैले त्यहाँनिर के छ भनेर हेरौँ न त भनेर जाँदैछु। उकाली ओह्राली भन्ज्याङ चौतारी हुँदै त्यस्तै तलमाथि गर्दै हामी विभिन्न ठाउँहरू देखाइरहेका छौँ। कृपया यहाँहरूले हाम्रो मेहनतको कदर गर्दै सब्सक्राइब चाहिँ गर्नुहोला। यो तलको गाउँ पनि गएको छु र यतापट्टि पनि यहाँ माथि पनि यो छोटो बाटो रहेछ, यहाँ माथि जाने बाटो। पक्कै पनि यो भिर पाखा त पक्कै गर्नुभयो होला त कुनै न कुनै समय। कृपया कमेन्ट गर्नुहोला, तपाईँ यो भिर पाखा, यो वन पाखामा आउनुभएको छ कि छैन? कुनै कामले घाँस काट्न, बाख्रा लिएर बाख्रा चराउन, कुनै कामले आउनुभएको छ? र यो गाउँमा तपाईँ हुनुहुन्छ, कमेन्ट गर्नुहोला। एकदम सुन्दर ठाउँ भएकोले मैले भिडियोलाई स्किप नगरिकन क्रमशः देखाइरहेको छु यहाँहरूलाई। भिडियोमा निरन्तर जोडिनु होला। यहाँहरूकै लागि भनेर मैले कुनै हतार नगरिकन सबै भिडियोहरू देखाउने कोसिस गरिरहेको छु। विभिन्न ठाउँहरूमा यस्तो बस्ने बनाएको छ। यहाँ माथिपट्टि जाने रोड पनि छ, यहाँबाट माथि भएर गइन्छ। यो हाम्रो गुल्मीको कृष्ण दाईको ससुराली गाउँ हो म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र पारीको गाउँ पनि त्यति नै मनोरम, त्यति नै रमाइलो छ। र एकदम ओह्रालो बाटो बिस्तारै झरिरहेको छ, एकदम डेन्जर छ। एकदम घुम्ती घुम्ती मोडेर म हिँडिरहेको छु। हामी चाहिँ त्यति बेला दुईजना दाजुलाई भेट्न आएको थियौँ, जो चाहिँ मृगौला पीडित हुनुहुन्थ्यो। उहाँको लागि जाँदाखेरि हामी यही बाटो नै माथि लागेका थियौँ। यहाँबाट अलिकति माथि गएर अनि परिपट्टि चाहिँ त्यसपछि कृष्ण दाईको ससुराली गाउँ छ, उहाँलाई भेट्न गएका थियौँ। कृष्ण दाईको चाहिँ जेठान हुनुहुन्थ्यो उहाँ। अहिले उहाँको त्यो किडनी समस्याकै कारणले दुःखद निधन भइसकेको अहिले खबर पायौँ। र यहाँहरूले प्लिज सब्सक्राइब। यो के खालको घर हो यस्तो?
यस्तो यो घरमा बसेका थियौँ र अलिकति तल गइसकेपछि यहाँनिर पारी पनि घर छ। यो घरमा, त्यो तलको घरमा हामी आएका थियौँ। कृष्ण दाईको जेठानीकै घर हो यो। यो घरमा आएका थियौँ र उहाँलाई भेट्यौँ केही बेर, फेरि अस्पताल जानुभयो। पछि चाहिँ उहाँ निधन भयो अरे भन्ने मैले खबर सुनेँ। पारी कृष्ण दाईको ससुराल चाहिँ पारी हो, उता पारीतिर घर ठ्याक्कै चिनेन, हाम्रो तल छ। त्यसै गरी यहाँ पारी चाहिँ प्राविधिक शिक्षालय छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ प्राविधिक शिक्षालय पारी छ। मथुरामा, यो चाहिँ मथुरा गाउँमा रहेछ। घुम्ती चाहिँ तल गाउँलाई। ल, यो चाहिँ मथुराकै आसपासकै क्षेत्र हो। यहाँको सल्लाघारी देख्न सक्नुहुन्छ, कस्तो राम्रो मिलेको। यो तानसेनको सल्लाघारी जस्तै नै रहेछ यहाँ पनि, एकदमै राम्रो सुन्दर दृश्य। यो मैले भिडियोमा कैद गरेर यहाँहरूलाई देखाइरहेको छु। पारी यहाँनिर चाहिँ सानो पोखरी पनि रहेछ पहिला। शानदार। एकछिन समय भएको भए म यहाँ रोक्थेँ, तर मेरो समय छैन, टाढा पुग्नुपर्ने छ, त्यसैले म रोक्न पाइनँ। तर निकै सुन्दर ठाउँ। ल, यहाँ तल पनि रोड गएको छ। यो चाहिँ पारी चाहिँ बलिबाङको साइड हो यो। बाटोभन्दा यतापट्टि मथुरा आउने पुग्नै लागेको छ। केही समयमा यहाँहरूलाई जङ्गबहादुर राणा जन्मिएको तह र कोट देखाउनेछौँ। कृपया यहाँहरू चाहिँ धैर्य गरेर राख्नुहोला, बस्नुहोला। आग्रह गर्न चाहेँ यहाँहरूलाई। निकै घुम्ती अनि निकै शीतल मौसम, रमाइलो ठाउँ, स्वच्छ हावा वातावरण। तपाईँ पनि राइडमा यदि हिँड्ने चाहना राख्नुहुन्छ भने यता पनि आउन सक्नुहुन्छ। बलकोटको अर्घाखाँची घुम्दै हुनुहुन्छ भने बलकोट पनि घुम्न सक्नुहुन्छ है त। पारीले छ भने एकजना त्यसको बारेमा जानकारी राख्नुहुने, लगभग यसै आसपास बस्नुहुने व्यक्तित्वले हामीलाई त्यसको बारेमा केही जानकारी दिनुहुनेछ। होइन? यो गुलाब कस्तो राम्रो फुल्ने कि गुलाब हाम्रोतिर हुन पारीको प्राविधिक शिक्षालय, यो मथुरा गाउँ। धारा त रहेछ, पानी रहेनछ खै त्यतातिर। त्यसपछि पारी अब हाम्रो सन्धिखर्क नगरपालिका आउँछ खोलाभन्दा पारी। म चाहिँ जानुपर्ने यतापट्टि हो। यताको बाटो कहाँ जान्छ?
यो बाटो? यो बाटो त तपाईँको
गुल्मी निस्किन्छ है? हजुर, त्यो। ल, अब हामी क्रमशः यस्तो राम्रो बाँसका झाङहरू छिचोल्दै अनि ढुङ्गाले छाएका यस्ता पहिलाका जमानाका मौलिक घरहरूलाई निहाल्दै हामी छिट्टै नै अब त्यो मैले यहाँहरूलाई भनेको मथुरा खोलाको पुलमा, हामी मथुरा बेसीको पुलमा आइसकेका छौँ। र अब हामी छिट्टै नै खोला पार गरेसँगै हामी चाहिँ उता जङ्गबहादुरको जन्मस्थान चाहिँ हामी जानेछौँ। त्यो चाहिँ मथुरा नै हो। मथुराको दृश्य देखाइरहेको छ, विशाल फाँट, निकै रमाइलो ठाउँ। बाँसहरू कस्तो राम्रो हुँदो रहेछ कि यतातिर। आँपहरू निकै राम्रो फुलेका, गहुँ काट्ने मौसम। पारीको चाहिँ झाँक्रे बाँसको एरिया होइन। सल्लाह छत्रदेव गाउँपालिकामा भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर। यो के खोला पुल लेखेको थियो? कता हो? यता जाने? हामी उतातिर जानुपर्ने माथि हो, तर हामी अलिकति यतातिर जाँदैछौँ। केही हाम्रो ऐतिहासिक चिजको भ्रमणको लागि जाँदैछौँ। यहाँ थोरै गेट पनि बनाएको छ। दायाँ मोडिनु होला, बिचबाट सन्धिखर्क गइन्छ, तलबाट चाहिँ मलेबाङ गइन्छ भने अलिकति यता दायाँतिर मोडियो भने जङ्गबहादुर राणा जन्मिएको ठाउँ आउनेछ। हेर्नुहोस्, हामी निरन्तर यो ठाउँ देखाइरहेका छौँ। गाउँ अन्त्य भएको छ भने यतापट्टि चाहिँ निरन्तर हामी पुगि नै राखेका छौँ। क्रमशः अगाडि बढिरहेको छ। यो के, यो पनि मात्रै पऱ्यो होइन? यस्तो राम्रो पातलो ढुङ्गा कहाँबाट पाइयो रहेछ? ल, निरन्तर हामी अगाडि बढिरहेका छौँ। कता हो? यतै हो? ल, अलिकति उकालो रहेछ, यही नै हो। यतापट्टि यो घर राम्रै खालको घर देखियो र नजिकै यो राम्रो गेटसँगै हाम्रो यहाँनिर लेखेको छ श्री 3 जङ्गबहादुर राणाको जन्मस्थान सन्धिखर्क नगरपालिका 5 मथुरा बेसी अर्घाखाँची लेखिएको छ। यो गेटबाट बन्द गरिएको भए तापनि इन्ट्री गर्नलाई एलाउड छ र साथमा यहाँनिर चाहिँ खुल्लै अवस्थामा छ। यो पनि हामी यो खोलेर जान सक्छौँ। ल, छप्प सुरुमा जाँदा यताउता चाहिँ दुईतर्फै घर बनाइएको छ। अलिकति पौराणिक ठाउँ भएको कारणले यहाँनिर सुरक्षा गराइएको छ, तर नजिकै व्यक्तिको घर रहेछ नि यो। ल, अनि यहाँनिर यस्तो खालको बनाइएको छ। ल, यो चाहिँ पुल रहेको छ मथुरा खोलामा अवस्थित। हामी चाहिँ अलिकति अगाडि गएर यो माथिको मथुराको चाहिँ मन्दिर, कृष्ण राधा मन्दिर र जङ्गबहादुर राणा जन्मेको ठाउँ हेरेर आइपुग्यौँ भने यहाँनिर चाहिँ आर्यघाट व्यवस्थापन समिति लेखेको छ। यहाँनिर आर्यघाट छ है। आर्यघाट भनेको चाहिँ मान्छे जलाउने ठाउँ।
यो चाहिँ बलेबाङको पुल, बिचको बाटो चाहिँ बलकोट पौवा निस्किन्छ अनि यता तेर्सो दाहिने हाततिर गएको बाटो चाहिँ पाली जान्छ। यो बाटो छोटो बाटो, बिचमा पुल पनि छ र उत्तरतिर पनि अर्को बाटो जान्छ, जुन चाहिँ अघि म घुमेको बाटो हो, त्यो पनि पौवा नै जान्छ र उता गुल्मीतिर पनि जान्छ। यतापट्टिको सिधा बाटो पालीतिर जाने बाटो देखाएँ मैले। यहाँ बाँसको यो बलेबाङको फाँट देख्न सकिन्छ हामीले। यहाँ हामी पहिला पहिला धेरै पटक यहाँ बस्यौँ। यहाँ सब्जी खेतीहरू गरिएको ठाउँ पनि थियो। यता परतिर चाहिँ मेरो चाचा बस्नुहुन्थ्यो, सलिमान चाचा। उहाँसँग धेरै पटक म यो ठाउँमा बसेको छु। अनि चाहिँ यहाँ कस्तो याद छ यहाँको कुराहरू हो। यो चाहिँ ठाउँमा लिची फलेको थियो भने छोटो दृश्य मैले यो बलेबाङको देखाएँ यहाँहरूलाई। र अगाडि म क्रमशः ढाक्रेबाससम्म पुग्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
ल, यति बेला म चाहिँ बलेबाङ भन्ने गाउँमा आएको छु। यहाँ चाहिँ श्री बलेबाङ आधारभूत विद्यालय भन्ने यहाँ रहेको छ। माथिपट्टि हेर्दा कस्तो राम्रो सुन्दर खालको यो फार देख्न सकिन्छ। माथिपट्टि केही घरहरू रहेका छन् भने यो विद्यालय, त्यसै गरी यहाँ विद्यालयको हाताभित्र आँपको बगैँचा, यतापट्टि प्रतीक्षालयहरू, विभिन्न चाहिँ चौपारीहरू र यो घरहरू, अनि खाने बस्ने यतातिर होटलहरू, फुलेका फुलहरू, निकै रमाइलो दृश्यहरू देख्न सक्छौँ है त। अब म यहाँदेखि तल चाहिँ रिडी खोलामाथि बनेको भूत खोला पुलमा, रिडी खोला पुलमा गएर सर्लक्क माथि हुँदै त्यता गएर त्यहाँबाट फेरि सिधा माथि ढाक्रेबास निस्केर अनि माथि घुम्ती निस्केर फेरि जाँदैछु घर। बलेबाङदेखि आएँ। बलेबाङदेखि आउँदै गर्दाखेरि यतातिर चाहिँ यो बलेबाङ भयो। यतापट्टि जाँदाखेरि सन्धिखर्क फुतबाङतिर गइन्छ भने यतातिर चाहिँ हाम्रो यता पालीतिर गइन्छ यो बाटो, र त्यहाँ पारीबाट ठाडो निस्केर फेरि माथिपट्टि पनि गइन्छ। यहाँभन्दा तल चाहिँ रिडी खोलामाथि बनेको पुल रहेको छ है। पक्कै पनि यहाँहरूलाई मैले रिडी खोला पुल देखाउन गइरहेको छु, धैर्य धारण गर्नुहोला। र यो चाहिँ रिडी खोला पुल हो। यहाँ चाहिँ लेखेको छ सन्धिखर्क नगरपालिका, यहाँ लेखेको छ। अब रिडी खोला पुल आयो। अब योभन्दा पारि चाहिँ हाम्रो पाणिनी गाउँपालिका पर्छ है। यो रिडी खोला पुल र कालीगण्डकी नदीमा मिसिन जान्छ है यो रिडी नदी। यहाँ तल चाहिँ सुपदेउराली माता मन्दिर छ, एकदमै राम्रो खालको, तर उहाँ म जान पाइनँ यसपालि। अगाडि गयो भने हामी पाली जान सकिन्छ, पाली जान सकिन्छ भने अब यतातिर चाहिँ म ढाक्रेबासतिर लागेँ है, माथिपट्टि। यता पाली जान सकिन्छ, दुर्गाफाँट पाली। यो माथि गएपछि ढाक्रेबास आउँछ। क्रमशः बाटो एकदमै उचाइमा रहेको बाटो छ, एकदम ध्यानसित जान पर्ने हुन्छ।
ल यो चाहिँ बलेबाङ भन्ने गाउँ है, बलेबाङ भन्ने गाउँ। मैले अघि देखाएको विद्यालय बलेबाङको विद्यालय। यतापट्टि रिरी खोला पुल थियो, छेकिसक्यो। पारी चाहिँ कस्तो राम्रो गाउँ छ कि चिरा चिरा परेको बाटोहरू, थुम्का थुम्कामा बसेको गाउँ। र विभिन्न दृश्यहरू म देखाउँदै तलपट्टिबाट माथिपट्टि म यति बेला ढाक्रेबास आइपुगेको छु। ढाक्रेबासको यो मुख्य रोडमा म चाहिँ आइसकेको छु। ढाक्रेबासमा हो। माथिपट्टि गहुँ स्याहार्ने काम भइरहेको छ। अनि यहाँ ढाक्रेबासको चाहिँ दृश्य योभन्दा पहिले नै यहाँ